भेट्टाएको चाहिँ भिडियोहरू चाहिँ देखिरहेको थिएँ। अनि मैले हो कि होइन भनेर म आफैले चाहिँ फ्याक्ट चेक गर्न अरू केही उपाय भएन होइन। त्यो भएर चाहिँ म आफै गएर चाहिँ हेरौँ भनेर जाँदाखेरि यो चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ यो चाहिँ 1000को नोट हो होइन, नम्बरसहितको नोट हो होइन।
अलि माथि देखाउनु त, यो कतिको हुनु, 500को न 1000?
यो चाहिँ एउटा चाहिँ 500को नोट हो। यो शेरबहादुर देउवाको घरको फर्स्ट फ्लोरमा मान्छेहरू त्यो खोजिरहेको थिए होइन। अनि मैले चाहिँ यो अब यो प्रमाणै हुन्छ यो भनेर, अब किनभने मान्छेले हो कि होइन भन्ने हल्ला मात्र हो कि भन्ने भइरहेको थियो होइन मान्छेहरूले। त्यो भएर मैले चाहिँ यो प्रमाणै हुन्छ भनेर चाहिँ मैले चाहिँ यो चाहिँ बोकेर ल्याएँ कि है।
कहाँ कहाँ जानुभयो त? त्यसको मतलब कुन कुन नेताहरूको घर एक राउन्ड हान्नुभयो त? दाइको घर नजिकै छ भनेपछि।
होइन, म धेरै ठाउँमा गइनँ, किनभने कर्फ्यू सर्फ्यूलाई म पहिलाको जेनजी हुँदाखेरि चाहिँ पुरै जान्थेँ त्यति बेलाको आन्दोलनमा चाहिँ होइन।
हो,
यति बेलाको आन्दोलनमा चाहिँ अब यो यस्तै त हो नि भन्ने खालको, जे गरे पनि जति आन्दोलन गरे पनि लास्टमा मर्ने निर्दोष हो। अनि एउटा ग्रुपको सत्ता अर्को ग्रुपले चाहिँ सत्ता सम्हाल्ने हो, पावर आउने हो, खास हुने केही होइन भन्ने लागेपछि म खासै धेरै ठाउँमा त गइनँ होइन। तर नजिकै भएकोले यो दीपक खड्का ऊर्जा मन्त्रीको घरमा र त्यहाँ नजिकै छेउमा सँगसँगै रहेछ शेरबहादुर देउवाको घर पनि, त्यो दुई ठाउँमा चाहिँ गएको थिएँ म, अरू ठाउँमा चाहिँ गइनँ। त्यो किनभने कर्फ्यू लगाएको बेलामा आफ्नोसँग त्यो प्रेसको ज्याकेट पनि थिएन होइन। त्यो भएर अरू ठाउँमा चाहिँ म गइनँ, नजिकै भएकोले त्यतातिर चाहिँ गएको थिएँ। अनि दीपक खड्काको घरमा त्यो शुक्रबार गयो भनेको चाहिँ अलिक ढिलै जाँदाखेरि पनि होइन सेक्युरिटी केही थिएन, त्यो घरमा जो पनि गइरहेको थिएँ होइन, मान्छेहरू गइरहेको थिए। अनि त्यो याद आउँछ कि एकचोटि हामी त्यो पहाडमा चाहिँ हामी त्यो यार्सा गुम्बाको चाहिँ उता रिसर्च गर्न चाहिँ गएको थियौँ कि हाम्रो होइन। त्यो यार्सा गुम्बा खोजे जस्तो खोजिरहेको थियो कि त्यो खरानीमा होइन सुन भेटिन्छ भनेर खोजिरहेको रहेछन् कि मान्छेहरूले होइन, खोजिरहेको त्यो मजाले खोजिरहेको थियो।
सुन,
अनि यसो मैले त्यो भिडियोहरू पनि खिचिरहेको थिएँ, अनि अनुहार आउने गरेर नखिच्नु है भनेर थर्कायो होइन। भनेको त मान्नु परिहाल्यो, कुदपिट गरिहाल्छ भनेर अर्कोतिर गएँ होइन। खोज्नु चाहिँ खोजिरहेको थिएँ तिनीहरूले त्यो कालो त्यो खरानीमा चाहिँ सुन पाइन्छ कि भनेर मजाले खोजिरहेको थिएँ। अब त्यहाँ चाहिँ मैले नोटहरू देखिनँ मैले होइन।
यो के गरेर
यसरी हो यो सुन खोजिरहेको हो कि,
के अरे सुन खोजिरहे?
सुन खोजिरहेको यहाँ सुन
भेट्यो क्या सुन?
भेटेँ, मेरो अगाडि त एकजनाले त्यो एउटा सिक्का जस्तो भेटेँ देउवा घरमा है, त्यो मैले भेटेको थिएँ।
दाइले भेट्नु भएको छ। अनि यो पैसा दाइले कसको घरबाट ल्याउनु भयो?
अनि यो चाहिँ होइन अब यिनीहरूले चाहिँ खास सुन मात्र ध्यान गरे। अनि पैसा पनि धेरैले चाहिँ त्यो भेट्टाएको चाहिँ भिडियोहरू चाहिँ देखिरहेको थिएँ। अनि मैले हो कि होइन भनेर म आफैले चाहिँ फ्याक्ट चेक गर्न अरू केही उपाय भएन होइन। त्यो भएर चाहिँ म आफै गएर चाहिँ हेरौँ भनेर जाँदाखेरि यो चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ यो चाहिँ 1000को नोट हो होइन, नम्बरसहितको नोट हो होइन।
अलि माथि देखाउनु त, यो कतिको हुनु, 500को न 1000?
यो चाहिँ एउटा चाहिँ 500को नोट हो। यो शेरबहादुर देउवाको घरको फर्स्ट फ्लोरमा मान्छेहरू त्यो खोजिरहेको थिए होइन। अनि मैले चाहिँ यो अब यो प्रमाणै हुन्छ यो भनेर, अब किनभने मान्छेले हो कि होइन भन्ने हल्ला मात्र हो कि भन्ने भइरहेको थियो होइन मान्छेहरूले। त्यो भएर मैले चाहिँ यो प्रमाणै हुन्छ भनेर चाहिँ मैले चाहिँ यो चाहिँ बोकेर ल्याएँ कि है। अरू सबै 1000को टुक्रा छ होइन। अनि एउटा चाहिँ यो एउटा चाहिँ 500को टुक्रा हो होइन। मैले भेटाएकै 1 2 3 4 5 5500 टुक्रा चाहिँ भेटेँ भने त्यो म शुक्रबारमा गएको होइन। त्योभन्दा अगाडि त कति मान्छेले भेटायो होला यो होइन।
यही पैसा भन्नुभयो हजुरले होइन त?
अब यो यति मात्र हेर्दाखेरि त यो कुन ठाउँमा भन्ने क्लियर हुँदैन नि त होइन। यो चाहिँ मैले त्यहीँबाट भेटेको, जापानिज चाहिँ होइन।
जापानिज चाहिँ होइन रहेछ त्यसो भए, होइन त?
डलर पनि भेट्यो भन्ने खालको भिडियोहरू मैले देखेको थिएँ होइन। तर मैले चाहिँ भेटिनँ, त्यो भएर म चाहिँ भेरिफाई गर्न सक्दिनँ डलर भेटायो हो कि होइन। 1000 र 500को चाहिँ भेटेकै हो, म आफैले भेटेको छु।
त्यो आज फर्केर यसो फर्केर हेर्दाखेरि के होइन, अब यत्रो आगजनी भयो, मान्छेको घरै जलेछन् होइन, नेता पनि त मान्छे नै हो नि, मान्छे होइन त?
मान्छे त्यस्तो कुटपिट गरेर छ त्यो के अरे आर्जोको त कति हिप सर्जरी नै गरेको नि कति, त्यो पनि त्यस्तरी त्यो पछाडिबाट लात हानेर त्यो हलाइदिएको छ होइन बिचरा। तिनीहरू त मान्छे त मान्छे,
हाम्रै जनसङ्ख्याबाट आएका व्यक्तिहरू होइन नि त,
हामीले चुनेर आएको हो।
होइन? सो यो लेभलको भएको छ होइन। अब जुन नयाँ सरकार बन्दैछ, अब जुन इन्टरिम गभर्मेन्ट अहिले जुन बनाएछ र अब 6 महिनापछि जुन चुनाव आउँछ होइन, मार्चको एक्ज्याक्ट डेट भन त मलाई, फागुन कति गते अरे, 21 गते होइन, मार्चको एक्ज्याक्ट डेट मलाई डबल चेक गरेर भन्नु ल।
फागुन 21।
हामीसँग चुनाव बाहेक विकल्प छ त उमेश दाइ?
होइन, अर्को विकल्पतिर जानै हुँदैन नि, हामी त चुनावमै जानुपर्छ। किनभने डेमोक्रेसीभन्दा यताउता त गऱ्यो भने त फेरि हामीलाई नै गाह्रो हुने हो, त्यो त ध्यान दिनुपर्छ हामीले। अटोक्रेसीमा गयो भने गाह्रो हुने कसलाई? हामीलाई नै हो। त्यो भएर डेमोक्रेसीभन्दा यताउता छैन। हामीले नेता चुन्दाखेरि चाहिँ राम्रो नेता चुन्नु पर्यो।
पोलिटिकल पार्टिजहरूले अब जसरी अब हामीले त देखिरहेछौँ होइन, अब काङ्ग्रेसकोमा के अरे भोलिपल्ट पर्सिपल्ट नै अब शीर्ष नेताहरू जान थाल्नु भएको थियो, फ्लेक्सै झुन्ड्याइयो। एमालेमा त हामीले देखिहाल्यौँ होइन, त्यो कत्रो ठुलो चाहिँ होइन राखेको हामीले देख्यौँ होइन।
हँसिया हथौडा होइन रात
भनेपछि अब चाहिँ के हुन्छ होला होइन, March 5, thank you, March 5 होइन।
March 5
भनेपछि अब चाहिँ के हुन्छ होला त? अब भनौँ न, जो नेताहरूको घरमा ढुङ्गा हानिएको छ, जो नेताहरू भाग्नु पऱ्यो होइन, जो नेताहरू चाहिँ आर्मीले प्रोटेक्सन दिनु पऱ्यो होइन, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुद्धालाई होइन, र अन्य धेरै नेताहरूलाई होइन, अब उहाँहरूको थट प्रोसेस चाहिँ के हुन्छ होला र मिडियाको रोल के हुन्छ होला यसमा?
उहाँहरूको के हुन्छ भन्ने कुरो त उहाँहरूलाई नै थाहा होला, त्यो त अब हामीले कसरी भन्नु होइन। अब मिडियाले चाहिँ के गर्नु पर्यो भने अब यो यस्ता खालका जुन पैसाहरू भेटिएको कुराहरू होइन, त्यो पैसाको स्रोत के हो त होइन, सम्पत्ति शुद्धिकरण गर्नुको चाहिँ अब गर्नु पऱ्यो। उनीहरूको स्रोत, पैसाको स्रोत के हो, उनीहरूको कहाँ कहाँ के के लगानी छ भन्ने खालको त्यो विषयमा चाहिँ छानबिन चाहिँ गर्नु पऱ्यो। अहिलेसम्मको अन्तरिम सरकारले केही गरेको छैन, खास त गर्नुपर्ने हो। किनभने यो आन्दोलनको मूल मर्म भनेको चाहिँ नेताहरूले चाहिँ जुन त्यस्तो गरेर गैरकानुनी रूपमा कमाएको होइन, भ्रष्टाचार गरेर कमाएको सम्पत्तिहरूको त छानबिन गर्नुपर्ने भन्ने त्यो अहिलेसम्म गरेको छैन। त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसको लागि चाहिँ प्रेसर गर्नु पऱ्यो मिडियाले।
यो एउटा थियो। दोस्रो, जो जो व्यक्तिहरू, जो जो भाइ बहिनीहरूको, जो जो दाइ दिदीहरूको मृत्यु भएको छ, जति घाइते छन् उनीहरूको बारेमा हिजो पत्रिकाले त तस्बिरै राख्यो होइन, अब लुटपाट गरेका व्यक्तिहरूको पनि तस्बिर राखेको छ, त्यस्तो होइन फेरि होइन। सो भन्नुपर्दाखेरि उनीहरूको न्यायको लागि बोलेको छ कि छैन जस्तो लाग्छ हजुरलाई? सोसियल मिडिया भने होइन है, मैले मेन स्ट्रिम मिडियाको कुरा गर्दैछु।
होइन, मिडिया मेन स्ट्रिम मिडियाले बोल्न चाहिँ बोलेको छ यसपालि चाहिँ है। यो अलि अगाडिको यो त्यो राजावादीहरूको आन्दोलनको बेला चाहिँ एकदमै एकपक्षीय भएको थियो मिडिया होइन।
ओके ओके
जो मरे पनि नेपाली मरे भने उनीहरूको त्यो विचारको आधारमा चाहिँ हामीले भेदभाव गर्नु हुँदैन थियो होइन।
ओके
अहिले चाहिँ मिडियाले चाहिँ पोजिटिभ रोल चाहिँ खेलिरहेछ अहिले चाहिँ। त्यो त्यति बेलाको आन्दोलनमा जस्तो चाहिँ भएको छैन, अहिले अलि राम्रो खेलिरहेछ अहिले। तर अलिकति प्रेसर चाहिँ गर्नुपर्ने छ यसमा पनि।
ओके। अब कोही व्यक्ति कसैले सोसियल मिडियाबाट पत्रकारिता गर्दैछ भने होइन, जसरी सिटिजन जर्नलिजम गर्दैछ भने उसलाई के सजेसन दिनु मन छ हजुरलाई?
मैले दिने सजेसन त अब मिसइन्फर्मेसन नफैलाउने भन्ने खालको मात्रै हो होइन।
देशभित्र देश बाहिरका साथीहरू सबैलाई है यो फेरि
देशभित्र देश बाहिर सबै साथीलाई मिसइन्फर्मेसन नफैलाउने, पुष्टि नभएको कुरामा चाहिँ हल्ला नगर्ने। अब चुनाव आउन लाग्छ हेर्नु है, चुनाव आउन लाग्दाखेरि प्रोपोगान्डाहरू पनि एकदमै फैलाउँछन् अब होइन। अहिले पनि बिस्तारै सुरु भइसक्यो होइन। यो आन्दोलनको लागि, आन्दोलन भनेको खालि लुटपाट मात्रै गर्नलाई भए हो भन्ने खालको त्यो न्यारेटिभ्स बनाउनतिर लाग्छन् अब पुराना दलहरू होइन। त्यो भएर चाहिँ ध्यान दिनुपर्छ यसमा चाहिँ।
अब आउने केही महिनाहरू
अब केही महिना, अब त दसैँ तिहारपछि त लगभग इलेक्सनको माहौल सुरु भइहाल्छ होइन। त्यसपछि चाहिँ अब एकदमै सुरु हुन्छ यो। आजभोलि त फेरि एआई भन्ने पनि छ होइन, त्यो भएर कुन सही हो कुन गलत हो पनि थाहा हुँदैन होइन। त्यो भएर चाहिँ कुनै पनि कुरा फैलाउनु अगाडि चाहिँ एकदम ध्यान दिनु पऱ्यो कि यो सही हो कि होइन भन्ने कुरो चाहिँ ध्यान दिनु पऱ्यो।
त्यो चाहिँ याद राख्नु पऱ्यो होइन। दाइ के सल्लाह सुझाव र what next, हजुर चाहिँ के नेक्स्ट गर्दै हुनुहुन्छ त अब?
मेरो केही छैन, के नयाँ गर्नु पऱ्यो केही छैन।
खबरदारी गरिरहने हो, फ्याक्ट चेक गरिरहने हो,
खबर फ्याक्ट चेक गरिरहने
खबरदारी गरिरहने हो, अरू केही स्पेसल?
अरू केही छैन स्पेसल।
ट्विटरमा छाइरहने हो
ट्विटरमा खासै थाहा छैन म अहिले
अहिले किन शान्त?
होइन। अहिले अलिकति पर्सनल प्रब्लमहरू पनि थियो मेरो, त्यो भएर अहिले खासै हल्ला गरिरहेको थिइनँ मैले। अनि यो आन्दोलनको बेला चाहिँ अलिकति एक्टिभ भयो हो, तर यो आन्दोलन पछिको यो जुन दृश्यहरूले चाहिँ मलाई अलिकति मानसिक रूपमा चाहिँ गाह्रो बनाइरहेको छ कि। त्यसै पनि मैले मेन्टल हेल्थको औषधि खाइरहेको थिएँ होइन। त्यसमाथि यो घटनाक्रमहरू, यो यस्तो खालको दृश्यहरू देखेपछि अलिकति गाह्रो भइरहेको छ कि मलाई चाहिँ खास।
Please take care दाइ, प्लिज टेक केयर। तर फ्याक्ट चेक गर्न छोड्नुहुन्न नि?
फ्याक्ट चेक त गर्छु।
त्यो त छोड्नुहुन्न नि, होइन? ल ठिक छ, best of luck to you Umesh दाई। र आज अलिकति अझ इन्साइट दिनुभएको छ, त्यसको लागि thank you very much. र फ्युचरमा त हामी बस्छौँ नि, त्यसमा कुनै डाउटै छैन। Thank you so much दाइ।
हस्, धन्यवाद।
Wow.